भयो भने म के थिएँ, अथेन्टिकेटेड गर्ने। अब यति गरिसकेपछि तपाईँको एकाउन्ट प्रोटेक्टेड भयो। अब हामीले एकाउन्ट बनायौँ। एकाउन्ट बनाइसके पछाडि गुगलको तपाईँको एकाउन्ट मोनिटाइज हुनलाई एउटा सामान्य स्ट्यान्डर्ड नियम छ। त्यो नियम के हो? तपाईँको सब्सक्राइबर र वाच टाइम भन्ने दुईटा कुरा हुन्छ। एउटा सब्सक्राइबर भयो, एउटा वाच टाइम भयो। सब्सक्राइबर तपाईँको न्यूनतम पनि 1000 जना हुनु पर्यो। सब्सक्राइब भनेको कस्तो भने, सब्सक्राइबर भनेको त बुझ्नुहुन्छ है, भन्नै परेन। ल, त्यो पछि वाच टाइम भन्छ, पब्लिक वाच आवर्स भन्छ।
खिच्न पाउँदाखेरि भूमि हुन्छ, पत्रकारलाई कसैले छेक्दैन के थोरैजना भएको ठाउँमा।
खदम खोला उत्खनन बारेमा आज हामी यस विषयमा चर्चा गर्न गइरहेका छौँ। यस विषयमा चर्चा गरिरहँदाखेरि आज हामी खदमवासी मध्येमा एकजना प्रतिष्ठित व्यक्तिसँग कुराकानी सुरु गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
आज मलाई यहाँ बोलाएर चाहिँ दुई शब्द राख्न दिनुभएकोमा चाहिँ हजुरलाई धेरै धन्यवाद छ।
खोलाको ढुङ्गा चोरी रोक्नका लागि हामीले के कस्ता कार्यहरू गर्नु आवश्यक छ?
यो भनेको चाहिँ अब हाम्रो गाउँठाउँको यो प्राकृतिक एउटा स्रोतलाई चाहिँ हामीले बचाउनु चाहिँ एकदमै आवश्यक छ। अब खोला भन्ने बित्तिकै हाम्रो मुख्य जलस्रोतमै बुझिन्छ हामीले। यसमा भनेको बालुवा गिटी झिक्नु नराम्रो होइन, तर प्राकृतिक स्रोतलाई असर पुऱ्याएर झिक्नु भनेको चाहिँ एकदम नराम्रो हो। यसलाई बचाउनुको लागि भनेको हामीले सबैजना एकजुट भएर चाहिँ हाम्रो माथिल्लो पदमा गएर सरकारमा यसको ध्यान आकर्षित गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
र यस मञ्चमा उपस्थित हुने सम्पूर्ण मेरा सहभागी साथीहरूलाई आजको दिनसम्म चाहिँ यसरी उपस्थित भएर मल्टिमिडिया पत्रकारिता तालिमलाई प्रभावकारी बनाइदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।
मल्टिमिडिया पत्रकारिता तालिम जुन हाम्रा भाइ बहिनीहरूले सिक्नुभयो, यसबाट केही कुरो त पक्कै पनि ज्ञान हासिल गर्नुभयो होला। आज हामीहरू सबैले नि सामान्यतया अहिले त हामी सबै नै पत्रकार जस्तो भइराखेका छौँ, किनकि सबले फेसबुकमा केही न केही खबरहरू हालिराखेका हुन्छौँ र त्यो पनि एउटा पत्रकारिता नै हो। र आज राज्यले पनि पत्रकारलाई चाहिँ, पत्रिकालाई चाहिँ एउटा राज्यको चौथो अङ्ग ठानेको छ। र यसरी हामीहरूले आज धेरै कुरा सिकिरहँदाखेरि हामी हेरिरहन्छौँ, जस्तो फेसबुकमा सकारात्मक खाल भन्दा पनि नकारात्मक कमेन्टहरू धेरै गर्नेहरू पनि हामी देखिरहेका छौँ। एउटा पत्रकारिता भनेको चाहिँ त्यो नकारात्मक भन्दा पनि कुनै नराम्रो काम छ भने त्यसलाई सकारात्मक तरिकाले त्यसको कमेन्ट गरेर त्यसलाई सकारात्मक तरिकाले नै त्यसको समाधान खोज्नुपर्नेमा हामीहरू त्यसलाई चाहिँ एउटा दुरुपयोग गरिरहेका छौँ। तर यो 7 दिने तालिमले सायद हाम्रा भाइ बहिनीहरूलाई पनि त्यो बारेमा केही न केही ज्ञान शिक्षा पक्कै दिएकै होला। कम्तीमा हामीहरूले नयाँ नयाँ कुराहरू गाउँघरमा सम्प्रेषण गर्दाखेरि आज त गाउँघरमा होइन विश्वमा जान्छ, विश्वका मान्छेहरूले त्यो हेरिरहेका हुन्छन्, पढिरहेका हुन्छन्।
मल्टिमिडिया पत्रकारिता तालिम चाहिँ यो यसको हेडलाइन सुन्दाखेरि नै अब तपाईँ हामी सबैजना जसले पनि बुझ्न सक्ने कुरा हो होइन। अब अहिलेको जमानामा हामी चाहिँ मोडर्नाइजेसन, अलिकति मोडर्न तरिकाले चाहिँ पत्रकारिता गरिरहेको पाएको छौँ। किनभने सामाजिक सञ्जालको प्रयोगबाट चाहिँ अहिले हामीले पुरानो तरिकाको पत्रकारितालाई चाहिँ पूर्ण रूपमै लगभग विस्थापित गरिसकेको अवस्था छ क्या। अब सबैजनाले घर घरबाटै चाहिँ पत्रकारिता गरिराख्नु भएको चाहिँ हामीले देखेको छौँ। तर सँगसँगै के चाहिँ हुन्छ भने अब प्रशिक्षण लिइसकेपछि हामीले एउटा बेसिक लेभलको प्रशिक्षण होला यो होइन, प्रशिक्षण लिइसकेपछि पत्रकारिता गर्दाखेरि चाहिँ ध्यान पुऱ्याउनु पर्ने कुराहरू होइन, कि आफूले कानुनको चाहिँ परिधिभित्र विधि विधानभित्र रहेर चाहिँ सँगसँगै अब एउटा बेसिक लेभलको तपाईँहरूले तालिम लिनुभएछ। अब तपाईँहरूलाई एडभान्स तालिम यही पत्रकारिता क्षेत्रमा म के गर्छु, अध्यक्षज्यू हामीलाई चाहिँ एडभान्स तालिम पनि चाहियो तपाईँले भन्नुहुन्छ भने यही सिक्ने टिमले पनि एउटा निवेदन लिएर मलाई दिनुहोस्। र सँगसँगै यो बाहेक पत्रकारिता क्षेत्र बाहेक अरू पनि विभिन्न क्षेत्रमा चाहिँ हामी तालिमहरू सञ्चालन गरिरहेका हुन्छौँ।
बेरोजगार त देशैभरि उस्तै हो। केराबारीको विषयमा हेर्दाखेरि चाहिँ अब त्यस्तै युवाहरूलाई एक्टिभ गराएर कृषि क्षेत्रमा कुनै औद्योगिकहरू त्यस्तो क्षेत्रमा चाहिँ अलिकति तालिमहरू दिएर त्यस्तो गरेर बाहिर पठाउने चाहिँ बन्द गराएर यता गराउँदा चाहिँ अलिक विकास हुन्छ जस्तो लाग्छ।
केराबारीको युवाहरूको हकमा कुरा गर्नुपर्दाखेरि पहिलो कुरा त युवाहरू बेरोजगार भएको कारणले गर्दा अहिले युवाहरू चाहिँ एकदम बिग्रिएको अवस्था छ, लागु औषधमा फँसेको अवस्था छ। अहिले आफै युवाहरू पनि डिलर भएर आफै युजर पनि भएर गाउँमा हल्का लफडा गर्ने चोरी डकैतीहरू पनि बढिरहेको छ। त्यसैले युवाहरूको बारेमा चाहिँ पहिलो कुरा चाहिँ युवाहरूलाई सचेत गराउन र युवाहरूलाई राम्रो बाटोमा हिँडाउनको लागि पहिलो कुरा चाहिँ उहाँहरूलाई चाहिँ शिक्षा र रोजगारको आवश्यकता देख्छु। गाउँपालिकाले र सरकारले पनि हेर्नुपर्छ युवाहरूलाई र युवाहरू पनि आफै सक्षम हुनुपर्छ। हामीले पनि के गर्न सक्छौँ त भन्ने हामीले आफै खोज्ने हो। जस्तै कसैले पनि ल्याएर दिँदैन कुनै पनि रोजगार, आफ्नो हैसियत अनुसार आफ्नो योग्यता अनुसार चाहिँ हामीले काम खोज्नुपर्छ र माग्नुपर्छ। जस्तै आफूले जानेको कुराहरू सिपहरू, जस्तै कृषि भयो होइन, अहिले उद्योगहरू होटलहरू अनेक किसिमले सञ्चालनहरू भइरहेछ ठाउँ ठाउँमा। त्यसैले आफैले पनि खोज्नुपर्छ भन्ने कुरा पनि हो मेरो।
केराबारी पालिकाका अधिकांश जनताहरू चाहिँ कृषि पेसामा आधारित छन्। त्यसैले कृषिलाई नै व्यवसायीकरण गरेको खण्डमा चाहिँ युवाहरू स्वरोजगार हुन सक्छन्। यसको लागि युवाहरूलाई सिपमूलक तालिमहरू त दिइरहेको छ, तर पनि अझै कति शिक्षित युवाहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ विशेष खालको तालिमहरू सिर्जना गरी त्यसलाई चाहिँ कसरी व्यवसायीकरण गर्न सकिन्छ भन्नेतर्फ ध्यान केन्द्रित हुन चाहिँ जरुरी छ।
केराबारीका युवाहरूको लागि अब सशक्त रूपले गाउँपालिकाले पनि कदम चाल्नु पर्यो। पहिलो कुरा त अब यहाँ यो केराबारी गाउँपालिका अलिकति दुर्व्यसनीको अड्डा पनि भएको हुनाले यसलाई चाहिँ अलिकति त्यस्तै खालको कार्यक्रम ल्याएर युवाहरूलाई चाहिँ नयाँ सन्देश दिएर उहाँहरूलाई त्योबाट मुक्त गरेर वडाले अथवा सामाजिक सङ्घ संस्थाहरूले युवाहरूको चाहिँ भविष्यको बाटो निर्माण गरिदिनुपर्छ। बेरोजगारी छन् युवाहरू होइन, कतिपय पढे लेखेका पनि अब तपाईँका घरमै बसिरहेका छन्, रोजगारीको अवसर छैनन् र कतिपय युवाहरू पढ्नै पनि छोडेका छन्। अब यसलाई चाहिँ विशेष कुरा अब पालिकादेखि लिएर प्रदेश सरकार सबैले चाहिँ यो चाहिँ कुरा स्थानीय रूपमा निर्विकल्प ढङ्गले राखिदिनु पर्यो।
अहिले करिब करिब एक वर्ष भयो हामी निर्वाचित भएर आएको। हामीले निर्वाचित भएर आउने बित्तिकै चाहिँ एकदमै प्राथमिकतामा राखेर चाहिँ युवा स्वरोजगारका कार्यक्रमहरू सञ्चालन गर्ने चाहिँ योजना बनाएका थियौँ र केही कार्यक्रमहरू सञ्चालन गरि पनि सकेका छौँ। तर अहिले देशकै चाहिँ आर्थिक रूपमा अलिकति विषम परिस्थिति भएकोले गर्दा हामीले योजना बनाएका चाहिँ कार्यक्रमहरू पूर्ण रूपमा सञ्चालन गर्न नसकेको अवस्था छ। तर पनि हामीले सीमित स्रोत साधनलाई उच्चतम प्रयोग गरेर चाहिँ अधिकतम फाइदा लिनका लागि हामीले विभिन्न किसिमका युवाहरूलाई स्वरोजगार बनाउनका लागि चाहिँ हामीले जस्तो सिलाइ कटाइको तालिम भयो, इलेक्ट्रिसियनको तालिम भयो, एङ्करिङको तालिम भयो, त्यस्तै तपाईँको डिजिटल मिडियाको तालिमहरू भयो लगायत विभिन्न किसिमका तालिमहरू हामीले युवाहरूको लागि सञ्चालन गरेका छौँ। ती तालिमहरूबाट चाहिँ प्रभावकारी रूपमा चाहिँ परिणाम निकाल्नका लागि पनि हामीले सूक्ष्म रूपमा सबैतिर भइरहेका ती तालिमका कार्यक्रमहरू अनुगमन पनि गरेका छौँ र सँगसँगै उहाँहरूलाई हामीले प्रोत्साहन गर्ने गरेका छौँ। प्रत्येक तालिमहरूमा पुगेर आफै उपस्थित भएर चाहिँ तपाईँहरूले सिकेको कुरालाई चाहिँ समाजमा चाहिँ सिकिसकेपछि इम्प्लिमेन्ट गर्ने कुरा, लागू गर्ने कुरा, व्यवहारमा उतार्ने कुरामा पनि तपाईँहरूले उत्तिकै ध्यान दिनुपर्छ भन्ने हामीले विश्वास लिएका छौँ। र तपाईँहरूलाई व्यावसायिक बन्ने कुरामा चाहिँ हामी केराबारी गाउँपालिकाको तर्फबाट आर्थिक अनुदानदेखि लिएर तपाईँहरूलाई सबै किसिमको प्रशासनिक सहयोग, नैतिक सहयोग, सबै किसिमको सहयोग रहने पनि मैले बारम्बार जानकारी गराएको छु। केराबारी मात्रै नभएर समग्र रूपमा देशकै चाहिँ आर्थिक स्थिति अलिकति प्रतिकूल अवस्थामा रहेकोले गर्दा चाहिँ दिनदिनै चाहिँ हजारौँको मात्रामा चाहिँ युवा युवतीहरू चाहिँ विदेशको लागि चाहिँ तपाईँको एयरपोर्टमा भिड देख्न सक्छौँ हामी। त्यसलाई नियन्त्रणका लागि सङ्घीय सरकारले नै विशेष किसिमको योजनाहरू बनाएर युवा युवतीहरूलाई चाहिँ देशमै रोकेर चाहिँ स्वरोजगार बनाउने कुरामा हामीले हातेमालो गर्न जरुरी छ। केराबारी गाउँपालिकाको तर्फबाट चाहिँ हामीले हामीहरूको चुनावी प्रतिबद्धता बमोजिम चाहिँ युवाहरूलाई स्वरोजगार भन्ने कुरामा धेरै किसिमका कार्यक्रमहरू सञ्चालन गरेका छौँ। यसको परिणाम निकट भविष्यमै देखिँदैछ भन्ने मैले विश्वास लिएको छु।